ग्रहण गरिराख्नु भएको छ। त्यो दृश्य हामीले तपाईहरुलाई देखाइरहेका छौँ, जहाँ यो दृश्य आम नागरिकबाट फुलको गुच्छा समात्दै सबैलाई नमस्कार गर्दै हात हल्लाउँदै पूर्व राजा अगाडि बढिराख्नु भएको दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। हजारौँमा उपस्थिति छ, जहाँ धर्म भनिएको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मुस्लिम हिन्दू सबै उपस्थित भएका छन्। यहाँ एउटै झन्डा देखिएको छ, नेपालको झन्डा। यहाँ अन्य कुनै पार्टीगत रूपमा झन्डा देखिएको छैन, पार्टीको झन्डा देखिएको छ। हात हल्लाउँदै अगाडि बढिराख्नु भएको यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। बस एउटै झन्डा छ, नेपालको झन्डा। राजा आऊ देश बचाऊ, राजा हाम्रो राजा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जस्ता नाराहरू लागिरहेका छन्। त्योभन्दा पछाडि राजाको गाडीभन्दा पछाडि एउटा सुरक्षाकर्मीको गाडी पनि अगाडि बढिरहेको छ। त्योभन्दा पछाडि ज्ञानेन्द्र शाही पनि देखिनुहुन्छ, उहाँ ज्ञानेन्द्र शाही पनि अगाडि बढिराख्नु भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। त्योभन्दा पछाडि दुर्गा प्रसाई र स्वागत नेपाल, जुन वरिष्ठ अधिवक्ता र अभियन्ता दुर्गा प्रसाई पनि पछाडि हुनुहुन्छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हात हल्लाउँदै अगाडि बढिरहेको दृश्य। यहाँ सबै एकै ठाउँमा उपस्थित भएका छन्। राजेन्द्र लिङ्गदेलदेखि लिएर कमल थापादेखि लिएर सबै, दुर्गा प्रसाईदेखि लिएर सबै ठाउँ सबै व्यक्तिहरू एकै ठाउँमा उपस्थिति भएर यहाँ आउनुभएको छ, जुन दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
आज नेता मन्त्री भएर के गरेका छन् भने घरको बुढी बुढीलाई छोडेर तरुनी लिएर उहाँ कहाँ घुम्न जाँदो रहेछ क्या विदेशतिर। त्यो के हो अहिले विदेशको भिसा, थाइल्यान्ड। अनि त्यहाँको चाहिँ काण्ड आयो भने नेताहरूको के हालत होला होइन। अनि त्यो बुढीहरूलाई नि वाक्क छ क्या, बुढा चाहिँ नेता मन्त्री भएको भएर। यो माहौल हेर्दाखेरि पक्कै नै जनतामा कुनै एउटा होइन छुट्टै रहस्य, छुट्टै एउटा केही परिवर्तन हुन लागेको सङ्ख्या होइन, शङ्का लागिसकेको छ। र जनतालाई दिएको यो दुःख कष्टले होइन आज जनतालाई थाहा भइसक्यो क्या, कसले कति दुःख दिन्छ, कसले कति सुख दिन्छ होइन। राजा महाराजाको पालामा मान्छेले यस्तो थियो त्यस्तो थियो भन्छ नि, तर हिजो ठिक थियो, आज व्यवस्था एकदम बिग्रेको छ। आज जनताले दुःख पाएको छ, दिन दुखी असहाय गरिबहरूको मान्छे कोही छैन भने त्यो भोकै मरिरहेको छ, सिटामल पाएको छैन, औषधि पाएको छैन, हुनीलाई खाँदै खात नहुनीलाई पुनपुरोमा हात भन्छ होइन। हुनीलाई यहाँ छ टन्नै छ, नहुनीलाई केही पनि छैन। र यो माहौल र यो भिड हेर्दाखेरि पक्कै नै आज यो शान्तिनो छैन। यो भिडले ताल पऱ्यो भने राजालाई दरबारभित्र छिराइदेला जस्तो योग चाहिँ देखिसक्यो। यहाँ त 10 लाखभन्दा नि माथितिर देखेँ मैले चाहिँ मान्छे। जनताले चाहेमा अहिले भर्खरै राखिन्छ, जनता नै जनार्दन शक्ति हो यो देशको भने जनताले चाहेमा जे पनि हुन्छ। र म पनि आज राजालाई किन चाहिँ सम्मान गर्न आएँ भन्दाखेरि यत्रो जान भिडले त होइन राजालाई चाहिँ मान्न आएको छ, राजालाई चाहिँ सम्मान गर्न आएको छ भने राजालाई welcome गर्न आएको छ नि। हामी नेपाली भएर घरभित्र ओढ्नी ओढेर सुतेर बस्नु भनेको चाहिँ हो धर्म बचाउने सांस्कृतिक हजुर।
अरूभन्दा नेपालको धर्म बचाउनु पर्यो। मेरो धर्म धेरमा खाए।
उहाँहरू नै कति ठाउँबाट हारेर पैसा खुवाएर आउनु भएको उहाँहरू आफै होइन। राजालाई त केही पनि खर्च गर्नै पर्दैन, चुनाव उठी मात्र भन्यो भने भोलि उसकै छोरा बुढी नातिनीले एउटा कुरा भनौँ जनताको माझमा